पशुपतिनाथको, पशुपतिनाथको, पशुपतिनाथको। ओम बोलबम कामरियाद्वारा आयोजित आजका सभापति आदरणीय रामअवतार पण्डितज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाको उपसभामुख रुमी ठाकुरज्यू, विशेष अतिथि पूर्व मान्य आदरणीय दाजु किरण शाहज्यू, यस शङ्खरापुर नगरपालिकाको उपमेयर सविता श्रेष्ठज्यू, यसै वाडाको वार्ड अध्यक्ष राधाकृष्ण श्रेष्ठज्यू, पूर्व अध्यक्ष सुनिल ठाकुरज्यू तथा यस कार्यक्रमको अध्यक्षता स्वीकार गरी आउने सम्पूर्ण अतिथिज्यू लगायत सञ्चारकर्मी, सुरक्षाकर्मी, ओम बोलबम कामरिया सङ्घको सम्पूर्ण उपसमितिको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू लगायत शिव भक्तहरूमा मेरो हार्दिक हार्दिक नमन छ। म धेरै कुराहरू राख्न चाहन्न। साँच्चै नै यो बेला हाम्रो राष्ट्रमा संवेदनशील परिस्थिति भएको हुनाले मैले बोल्नै पर्ने, मैले भन्नै पर्ने तपाईँहरूलाई केही शुभ कार्यको सुरुवात भएको जानकारीहरू मात्रै दिन चाहन्छु। विगत 30 वर्षदेखि सुन्द्री जल र साँखुबाट तपाईँहरूले लगेको जल यत्र तत्र सर्वत्र छर्ने काम भएको थियो। हालै नेपाल सरकारद्वारा हामीलाई मनोनित गरेर पठाइएको छ र यस सन्दर्भमा पहिला म आफै विकासको क्षेत्रबाट धेरै पटक माग राखेर जलको व्यवस्थापनका निमित्त अनुरोध गरेका थियौँ। सम्भवतः त्यो सफल पनि हुन सकेको थिएन, तर भगवानप्रति तपाईँहरूको आस्था, हाम्रो विश्वास, मेरो आफ्नो प्रति विश्वास र भगवानले दिएको एउटा तथास्तु वरको रूपमा भोलिको दिनबाट तपाईँहरूले लिएर गएको जल अब पशुपतिनाथको भित्र जलहरीमा अर्पण गर्न पाउनुहुन्छ। यसपटक पशुपति क्षेत्र विकास कोषमा म लगायत सम्पूर्ण टिम आइसकेपछि विशेष रूपमा बोलबमले ल्याएको, उहाँहरूले बोकेको भावना, उहाँहरूले गरेको तप, तपाईँहरूले चोखो निधो भएर सम्पूर्ण परिवारसहित साँखु अथवा सुन्द्री जलमा जुन आस्था र विश्वासको साथ जुन जल लिएर जानुहुन्थ्यो, हाम्रै आँखाले मैले पनि पटक पटक मनमनै रोएको अवस्था थियो। त्यसलाई यसपटक धेरै प्रयासका साथ साथीहरूलाई, टिमलाई कन्भिन्स गरेर तपाईँहरूले लगेको जल पूर्ण रूपमा भगवान पशुपतिनाथमा समर्पण हुनेछ। तपाईँहरूसँग पनि मेरो केही अनुरोध छ र त्यो विश्वासको साथ म भन्न चाहन्छु। तपाईँहरूको लागि पहिला त्यहाँ नेपाल प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मी लगायत कोषका कर्मचारी लगायत सङ्घ संस्थाले खटेर तपाईँहरूको लाइनको व्यवस्थापन गर्थ्यो। तर यसपालि मैले तपाईँहरूको ओम बोलबम कामरिया सङ्घलाई नै तपाईँहरूको लाइनको पनि व्यवस्थापन र मन्दिरसम्मको भित्र पास तपाईँहरूलाई दिएर भित्र मन्दिरसम्मको लागि व्यवस्थापनको व्यवस्था मिलाउन सफल भएका छौँ, ताकि तपाईँहरूलाई कसैले पनि घचेरेर यतादेखि उता, यतादेखि उता ठेल्ने काम नगरून्। सँगसँगै तपाईँहरूसँग अर्को अनुरोध छ, जो जो व्यक्ति त्यहाँ भोलिन्टियर रूपमा जानुहुन्छ, तपाईँहरूलाई कुनै पनि बेला म 3 बजे नै त्यहाँ उपस्थित हुन्छु। गत वर्षमा 4 बजे मन्दिर खोले परम्परा थियो, तर तपाईँहरूकै लागि तपाईँहरू 12 बजे यहाँ जल बोकिसकेपछि घटीमा 2 घन्टा 3 घन्टा लाग्छ, 3 बजेसम्म पुग्नुहुन्छ र तपाईँहरूलाई धेरै बेर प्रतीक्षा गर्नु नपरुन् भनेर हामी यसपालि 3 बजेदेखि नै मन्दिर खोलेर तपाईँहरूलाई जल समर्पणको व्यवस्थापन गरेका छौँ। त्यसै गरी तपाईँहरूले लगेको जल भित्र रूपमा चढाउँदाखेरि तपाईँहरूले त्यो लगेको जुन भाँडो छ त्यसलाई जथाभावी नफालिदिनु होला।
त्यसले गर्दा अरू पनि स्वयंसेवकमा खटिएका साथीहरूलाई पनि समस्या उत्पन्न हुन सक्छ र भएको पनि देखेको छु मैले। कतिपटक ठेलठाल गरेर झैझगडा गरेको अवस्था पनि थियो। त्यसका लागि ओम बोलबमका साथीहरूलाई म केन्द्रीय कार्य समितिलाई म आफैले बोकेर यो स्थानमा 25वटा पास उपलब्ध गरेको छु र तपाईँ सम्पूर्ण कार्य समितिलाई म अनुरोध गर्न चाहन्छु, कम्तीमा 10-10 12 जना गरेर दुई सिफ्टमा तपाईँहरू आफै पनि उपस्थित हुनुहोला। र म तपाईँहरूलाई प्रतिबद्धता जारी गर्न चाहन्छु, यसपालिको तपाईँहरूको सेवा सत्कारमा कुनै पनि कमी रहने छैन र भयो भने यसपालि पहिलो साल हो, यदि कुनै कारणले त्यस्तो हुन गए पनि मेरो नम्बर साथीहरूलाई पूर्ण रूपमा थाहा छ, मलाई त्यतिखेरै गुनासो राख्नु होला र अर्को सोमबारको लागि त्यो पनि त्रुटि कुनै पनि हालतमा नराखिकन हामी व्यवस्थापन मिलाउँछौँ। तपाईँहरूले बोकेको आस्था यसपालि पक्कै पनि पशुपतिनाथले सुनेको छ र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण धर्मप्रति आस्था राख्ने धार्मिक सङ्घ संस्था तथा नेपाल सरकारलाई। पशुपति क्षेत्र विकास कोषमा तराईबाट हामी दुईजनाले प्रतिनिधित्व गरेका छौँ। म रामसोभित नायक, अर्को सङ्गीता कुमारी राम, र हाम्रो दुईजनाको प्रयास र दिनरातको छलफल गरिकन हामीले कुनै पनि हालतमा यो कार्य गरेर छाड्छौँ भनेर हरेक दिनको मिटिङ र हाम्रो परिषदसम्म मन्त्रीज्यूलाई पनि आग्रह गरेर यो कार्यक्रम सफल गर्न सकेका छौँ। र अन्तमा ओम बोलबम काँवरियाले गर्दै आएको कार्यप्रति जुन हाम्रो यो कार्यक्रम यस्तो भव्यताका साथ हरेक साल सम्पन्न हुन्छ, सम्पूर्ण कार्य समिति तथा सम्पूर्ण उपसमिति लगायत यस कार्यक्रमका सफलता बनाउनका निमित्त खटिनुभएका सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण भक्तजनमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम भव्यताका साथ सम्पन्न होस् र तपाईँहरूको जुन मनोकामना सहित जल बोकेर पशुपतिनाथमा जानुहुन्छ, त्यो जल समर्पण पश्चात तपाईँहरूले गरेको मनमा जति पनि सोचहरू छ, चाहे भाकलहरू छ, सम्पूर्ण पुरा होस् भन्ने पशुपतिनाथसँग कामना गर्न चाहन्छु।